संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेशकुमार भट्टराईले जुनसुकै हालतमा पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्ने बताउनुभएको छ। नेपाल भ्रमण वर्षको उद्घाटन समारोहलाई लक्षित गरी काठमाडौँ उपत्यकाभित्रका पालिका प्रमुखहरूको छलफलमा मन्त्री भट्टराईले अबको 1.5-2 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यात्रु धान्न नसक्ने भएकोले निजगढ अन्तर्राष्ट्रिय विमान बनाउनुको अर्को विकल्प नभएको बताउनुभयो। नेपालको कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 10% पुर्याउने लक्ष्य रहेको र पर्यटनकै माध्यमबाट देशको समृद्धिको परिकल्पना गरिएको भन्दै मन्त्री भट्टराईले पर्यटन क्षेत्रको विकासमा निजगढ विमानस्थल नभई नहुने दावी गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक 80 लाख यात्रु धान्न सक्छ। अहिले नै वार्षिक 72 लाख यात्रु यही विमानस्थल भएर ओहोरदोहोर गरेका छन्। अबको 1.5-2 वर्षभित्र यो विमानस्थलले थप यात्रु धान्न सक्दैन, मन्त्री भट्टराईले भन्नुभयो। हामीले वर्षेनी करोडौँ यात्रु ल्याउने कल्पना गरेका छौँ, तर त्यति यात्रु धान्ने विमानस्थल पनि बनाउन थाल्नुपर्छ। यसका लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अत्यन्त आवश्यक छ। मन्त्री भट्टराईले विश्वका केही ठूला विमानस्थल र ठूला सहर 2 घण्टाको दूरीमा रहेको र फास्ट्र्याक बनेपछि काठमाडौँ र निजगढको दूरी पनि 1 घण्टामा छोटिने दावी गर्नुभयो। मन्त्री भट्टराईले निजगढ विमानस्थल नबनेसम्म काठमाडौँ तराई द्रुतमार्ग पनि पूर्ण क्षमतामा सञ्चालन हुन नसक्ने बताउनुभयो। 1 खर्ब रुपैयाँभन्दा धेरै लगानी लगाएर हामीले फास्ट्र्याक निर्माण गरिरहेका छौँ। यदि निजगढमा विमानस्थल बनेन भने अहिलेकै यात्रु ओसारेर फास्ट्र्याकको सञ्चालन खर्च उठ्दैन। अब विमानस्थल र फास्ट्र्याकले एउटै ढङ्गले सोचेर अघि बढ्नुपर्छ, मन्त्री भट्टराईले फेरि भन्नुभयो। आदरणीय दर्शकवृन्द, यस्तै यस्तै जानकारीमूलक भिडियोहरू म अपलोड गर्नेछु। यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, सेयर र लाइक गरिदिन नभुल्नुहोला। धन्यवाद।